तपाईँले भने जस्तो एमाले बिग्रिया पनि छैन, केही समस्या छन्, केही समस्या पक्कै पनि छन्, त्यसलाई सच्याएर सुधारेर जानुपर्छ।
खतम भयो भन्न थाले मान्छेले, तपाईँ बिग्रिया छैन भन्नुहुन्छ,
आजको समकालीन पार्टीमा नेकपा एमाले जस्तो बलियो संरचना भएको, बलियो नीतिहरू भएको पार्टी, जनआधार भएको पार्टी अर्को छैन। तर अब हाम्रो सिद्धान्तहरू कार्यान्वयन गर्ने सिलसिलामा कतिपय समस्याहरू छन्, ती समस्यालाई हल गर्नुपर्छ, समाधान।
अब समाधान गरेर जानुहुन्छ।
प्रचण्डले थापेको ढोक्सामा नेकपा एमाले पर्दैन, एमालेको कार्यकर्ता पर्दैनन्।
पर्दैन?
यो एमाले हो, यो मैले ग्यारेन्टी गर्छु, यो मैले ग्यारेन्टी गर्छु।
तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ आज? तपाईँहरू नै जाने होला क्या भोलि असन्तुष्टि भयो भने
यदि प्रचण्डले कहीँ ढोक्सा राख्नुभएको छ भने त्यो ढोक्सा सधैँभरि रित्तै हुनेछ, त्यो रित्तै हुने ढोक्सा हो, त्यसमा कोही माछो पर्नेवाला छैन।
रित्तै भोलि तपाईँ गएको देख्न पाइँदैन नि त।
कोही पनि नेकपा एमाले नेकपा एमालेमा छ, यसलाई अझै विशाल बनाइन्छ, अझै सुदृढ बनाइन्छ।
तपाईँ जानुभयो भने भनेको आश नगर्नुहोस् भन्ने सन्देश हो होइन प्रचण्डलाई?
के अरे प्रचण्डले थापेको ढोक्सामा माछा पर्छ कि भनेर सपनामा पनि नदेखे हुन्छ।
तपाईँको प्रचण्डलाई यो सन्देश हो तपाईँको।
यो।
राष्ट्रवादी शक्तिलाई कमजोर पाना बनाइँदैन तबसम्म कसैले पनि यहाँ खेल्न सक्दैन। अहिले कोही
होइन, पार्टीभित्रै किन लखेट्न सुरु हुँदैछ केपी ओलीलाई भन्नुहोस् त? यत्रो टिम खडा गरेर ईश्वर पोखरेल किन मैदानमा उत्रिनु भयो?
पार्टीमा होइन, पार्टीमा पनि त पार्टीमा होइन,
केपी ओली आएपछि त गुगलमा एमाले भेटिन्छ भन्न थाल्नुभयो उहाँ, हेर्नुहोस् त। अब
पार्टीमा पनि त हामी सबै मान्छे नै हुन्छौँ नि त। पार्टीमा कुनै भगवान त हुँदैन नेताहरू।
केपी ओलीले जे भने त गुगलमा खोज्नुपर्ने रे एमाले।
अब त्यो समयले देखाउँछ। उहाँहरूले यदि त्यस्तो होइन त्यस्तो भन्नुहुन्छ जस्तो लाग्दैन, किनभने सबै नेताहरूले होइन बन्द सत्रमा जहाँ पनि बोल्दाखेरि केपी ओलीप्रति सम्पूर्ण नेताहरूको सम्मान छ।
पार्टीकै नेताहरू यसरी हेप्न थाले क्या केपी ओलीलाई अब लास्टमा आएर। ओह्रालो लाग्यो मृग भन्छ नि, त्यस्तै हुनुभयो क्या केपी ओली अन्तमा आएर हेर्नुहोस् त।
विपत्तिको चपेटामा पर्छ, कहिलेकाहीँ दुर्घटनाहरू हुन्छन्, यस्ता कुरा भइरहन्छन्। त्यसैलाई मुख्य मर्म भनेर अगाडि बढ्नु उपयुक्त। सरकार र सत्ता बीचको द्वन्द्वमा 23 र 24 गतेको घटना भएको कारणले गर्दाखेरि सरकार एकतिर सत्ता अर्कोतिर भएकोले गर्दा त्यो द्वन्द्वको कारणले नै त्यत्रो घटना घट्यो।
किन राष्ट्रवादी नेताहरू भाग्नुपर्ने दिन किन आयो क्या नेपालमा?
कहिलेकाहीँ उपद्रवीहरूसँग चाहिँ जहाँ पनि जसरी भए पनि जे गर्दा पनि त्यही नै हो राजनीति भन्ने बुझाइ नै गलत हो।
स्वागत।
हस्, धन्यवाद।
अब उपमहासचिवको उम्मेदवार पनि हुनुहुन्छ, के देख्नु भएको छ? प्रतिनिधिहरूले के भनिरहेका छन्, के आश्वासन दिइरहनु भएको छ तपाईँलाई?
होइन, राम्रो छ, प्रतिनिधिहरूले पनि राम्रो भन्नुभएको छ। अब पहिलो कुरा त व्यक्तिगत भन्दा पनि पार्टीको समग्रतामा, सामूहिकतामा यो जे महाधिवेशन भइरहेको छ यो एउटा सकारात्मक दिशामा अगाडि बढ्दैछ, हामीले त्यसरी हेर्नुपर्छ।
तपाईँको यो विद्रोह हो या स्वच्छ प्रतिस्पर्धा?
प्रतिस्पर्धा
प्रतिस्पर्धा स्वच्छ।
पार्टीमा विद्रोह भन्ने हुँदैन, होइन? हामी राज्यका त विद्रोही होइनौँ, राज्य पक्ष हौँ भने चाहिँ पार्टीको पनि एउटा प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धालाई विद्रोहको रूपमा लिनु हुँदैन।
जस्तो 3 महिना अघि गोदावरीमा भएको विधान महाधिवेशनले ओलीलाई नै अध्यक्ष बनाउने गरिकन विधान संशोधन गर्यो, त्यो निर्णय गर्यो होइन, त्यसको विरोध गर्दै तपाईँहरूले उम्मेदवारी दिनुभयो, तपाईँहरूको टिम खडा गर्नुभयो। यसले त नेकपा एमाले भित्र दुई समूहबीच अब सधैँको लडाइँ जारी रहने, दुई समूहबीच सधैँ टकराव रहने सङ्केतका रूपमा पनि बाहिर हेरिएको छ।
यस्तो हो, अब विधान
तपाईँहरूले स्वच्छ प्रतिस्पर्धा भनिराख्नु भएको छ,
महाधिवेशनले विधान संशोधन गरेको हो, कसैलाई पनि अध्यक्ष बनाउनको निम्ति त्यो लाइसेन्स दिएको होइन, त्यो लाइसेन्स दिएको होइन, उहाँलाई पनि त्यो लाइसेन्स दिएको होइन, होइन?
ओली निकट नेताहरू भन्छन् नि, दाबी गर्छन्। महासचिवले कैयौँ कार्यक्रममा भन्नुभयो।
उहाँले भन्नु होला, उहाँसँगै सोध्नु, त्यो कसैलाई लाइसेन्स दिएको होइन, त्यसले एउटा विधान संशोधन गर्यो। तर त्यो विधान संशोधन गर्नु पनि ठिक थिएन भनेर हामीले त्यो बेला पनि भन्यौँ, किनभने दुई कार्यकालको प्रावधान पार्टीमा कायम राख्नुपर्छ भन्ने मान्यता हामीले राख्दै आएका हौँ। तर त्यसलाई विधान अधिवेशनले मानेन, नमानेपछि त सबैले मान्नै पर्यो, होइन? अब अहिले चाहिँ पार्टीमा यो भदौको 23-24 पछि त एउटा नयाँ परिस्थिति नेपाली समाजमा देखा परेको छ। त्यो परिस्थितिलाई सही ढङ्गले बुझ्दै पार्टीलाई एउटा नयाँ ढङ्गले रूपान्तरण गर्ने, हस्तान्तरण गर्ने, पार्टीलाई पुनर्गठन गर्ने दिशामा जानुपर्छ। त्यसको निम्ति यो महाधिवेशन, 11औँ महाधिवेशन,
जस्तो नेकपा एमालेको तपाईँ एउटा युवा नेता पनि हो र एमालेलाई जबजको मार्गदर्शन अनुसार अगाडि बढाउनुपर्छ, सुदृढ भएर एकताबद्ध भएर जानुपर्छ भन्दै पनि आउनु भएको छ होइन। तर तपाईँको विधानमा नेकपा एमालेको तपाईँ जतिको मान्छेलाई सोध्नुपर्छ, नेकपा एमालेको विधानमा त्यो व्यक्तिले चाह्यो भने जतिखेर पनि त्यो विधान फेर्न पाउने होइन, आफू अनुकूल फेर्न पाउने भनेर लेखा छ कहीँ कतै?
व्यक्तिले चाहँदा त हुँदै हुँदैन। अब
3 महिना पनि टेकेन विधान महाधिवेशनले गरेको।
व्यक्तिले चाहिँ पार्टीको स्थापित प्रक्रिया अनुसार पार्टीका संरचनामा लगेर पार्टीको संरचनाले बहुमतले त्यसलाई स्वीकार्यो भने त बेग्लै कुरा हो। अहिले पनि यो विधान संशोधन गर्नुहुन्न, दुई कार्यकालको प्रावधान राख्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय कमिटीमा उठायौँ, तर केन्द्रीय कमिटीको बहुमतले हाम्रो प्रस्ताव मानेन। नमानेपछि अब त्यो दुई कार्यकालको प्रावधान हटाएर नै हामी यो महाधिवेशन गर्दैछौँ।
र गोदावरीको विधान महाधिवेशनको प्रसङ्गलाई जोड्ने हो भने तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै दुई कार्यकाल र 70 वर्ष उमेर हदको विषय पार्टीभित्र प्रवेश गर्नुभएको हो होइन? तर अहिले उहाँलाई चाहिँदा चाहिँ उहाँले उल्ट्याइदिनु भयो, तपाईँहरू तल बसेर तालिम फिट्नु भयो क्या होइन? ताली फिट्नु भयो मजाले, अनि त्यसलाई चाहिँ जब जब मानिदिनु पर्ने होइन अरूले चाहिँ। अब
अब तपाईँको कुरा हो त्यो होइन, मैले त्यसरी प्रश्नको जवाफ पनि दिन्न।
तपाईँ जतिको नेताले ताली फिट्नु भयो क्या,
त्यो तरिकाले मलाई तपाईँले मलाई आक्रोशित गर्न खोज्नुभएको होला, म त्यस्तो छैन होइन।
व्यक्ति अनुकूल फेर्न थालियो नि त विधान त। होइन, त्यस्तो होइन,
म एकदम संयमताका साथ कुरा गरिरहेको छु पार्टीभित्र पनि, किनभने हामीले नै यो पार्टी फेरि बचाउनु छ, चलाउनु छ। तर दुःखद कुरा के हो भने त्यो सत्य कुरा हो कि पार्टीको विधान जुन दुई कार्यकालको प्रावधान हामीले आठौँ महाधिवेशनदेखि नौँ महाधिवेशनदेखि राख्दै आयौँ, यो महाधिवेशनले त्यसलाई उल्टाइदियो, यो राम्रो भएन भन्ने कुरा सत्य कुरा हो। त्यसमा हामीले विमति पनि गऱ्यौँ, तर महाधिवेशनको केन्द्रीय कमिटीको बहुमतले स्वीकारेपछि त त्यसलाई पार्टीभित्र त स्वीकार्नुपर्छ। त्यही 3 महिना 4
3 महिना पनि नटिक्ने भयो क्या। अस्ति विधान महाधिवेशनको एउटा निर्णय गर्नुभयो, यहाँ आएर थपगत गर्नुभयो, फेरि अस्ति टिकेन।
टिकेन टिकेन।
यति कमजोर भयो है जब तपाईँको एमाले भित्र।
जबजको बुझाइ कार्यान्वयनमा केही समस्या पक्कै पनि छ।
तपाईँहरू चुप लाएर बसिराख्नु भएको छ, त्यसको माथिकाले जे गर्यो त्यही मानिदिने, तलका होइन, त्यही त भयो नि।
तपाईँलाई त्यस्तै लाग्छ हामी चुप लागेका छौँ कि बोलेका छौँ कि?
सुनिँदैन तपाईँहरूको आवाजलाई, कुण्ठित गरियो, दबाइयो तपाईँहरूको आवाज।
हामीले बोलेको, हामीले पार्टीभित्र यो बोल्यौँ, विधान महाधिवेशनमा यो बोल्यौँ, केन्द्रीय कमिटीमा
त्यो त मैले सुरुदेखि भनिसकेँ, तपाईँ बोल्दै आउनु भएको छ।
यो बोल्यौँ भनेर त तपाईँले दिनुभएको छ, त कसरी चुप लाग्ने?
भनेको अब नेकपा एमाले यो 11औं महाधिवेशनको ऐतिहासिक क्षणमा घडीमा तपाईँहरू हुनुहुन्छ। बिग्रिएको एमाले, जबजको मार्ग निर्देशन अनुसार अगाडि बढ्न नसकेको एमाले अब जबज अनुसार अगाडि बढ्छ,
तपाईँले भने जस्तो एमाले बिग्रिया पनि छैन, केही समस्या छन्, केही समस्या पक्कै पनि छन्, त्यसलाई सच्याएर सुधारेर जानुपर्छ।
खतम भयो भन्न थाले मान्छेले, तपाईँ बिग्रिया छैन भन्नुहुन्छ,
आजको समकालीन पार्टीमा नेकपा एमाले जस्तो बलियो संरचना भएको, बलियो नीतिहरू भएको पार्टी, जनआधार भएको पार्टी अर्को छैन। तर अब हाम्रो सिद्धान्तहरू कार्यान्वयन गर्ने सिलसिलामा कतिपय समस्याहरू छन्, ती समस्यालाई हल गर्नुपर्छ, समाधान गरेर जानु।
अब समाधान गरेर जानुहुन्छ। हस्, शुभकामना छ यहाँलाई।
हस्, thank you तपाईँलाई। ल हस्।
हेलो हेलो जानुहोस् सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ होइन, आज नयाँ नेतृत्व छान्दै हुनुहुन्छ, एउटा ऐतिहासिक अवसर पनि छ नेकपा एमालेका लागि। नेपालमा थुप्रै राजनीति, वामपन्थी राजनीतिक शक्तिहरू छन्, त्यो मध्येको एउटा प्रमुख राजनीतिक दल नेकपा एमाले एउटा ऐतिहासिक घडीमा छ। कसलाई छान्दै हुनुहुन्छ, कसरी अगाडि बढिरहेको छ, के हुँदैछ ठ्याक्कै?
यो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन नेपालको खास विशिष्ट परिस्थितिमा सम्पन्न हुन लागिरहेको छ। नेपालमा लोकतन्त्र कमजोर भइराखेको, नेपालको संविधान चाहिँ मिचिएको, संविधान संवैधानिक र लोकतान्त्रिक प्रक्रियाबाट मुलुक अगाडि नबढेको सन्दर्भ हाम्रो अगाडि छ। यस्तो बेलामा यो महाधिवेशनप्रति सबैको चासो सरोकार रहेको छ र अत्यन्त चाहिँ चासोपूर्वक यो महाधिवेशनलाई हेरेको हामीले पाइरहेका छौँ। अब यो पहिलो कुरा त यो महाधिवेशनमा म आफै नेकपा एमालेको केन्द्रीय कमिटीको सचिवको उम्मेदवार भएको हिसाबले
तपाईँ उम्मेदवार पनि हो,
म आफै केन्द्रीय कमिटीको सचिवको उम्मेदवार हुँ म, र मैले आम महाधिवेशन प्रतिनिधिहरूसँग मैले नेकपा एमालेको एकताको पक्षमा, यसको सुदृढीकरणको पक्षमा, यसको शुद्धिकरणको पक्षमा र जनजीविका लगायत जनतासँग जोडिएका जनसरकारका प्रश्नहरूलाई स्थापित गर्ने हिसाबले नेकपा एमालेलाई अझ बलियो बनाउन मैले योगदान गर्नेछु भन्ने कुरासहित मैले प्रतिनिधिहरूसँग मैले आफैले मत मागिरहेको छु।
कुन टिमबाट हुनुहुन्छ यहाँ?
होइन, म नेकपा एमालेको केन्द्रीय कमिटीको सचिवको उम्मेदवार हो। यसमा यो टिममा अनि यो चाहिँ के छ भने यसमा म अहिले चाहिँ टिमको हिसाबले ईश्वर पोखरेलको टिमसँग जोडिन्छु, तर पनि म चाहिँ के भन्छु भनेर हामीले के भनिरहेछौँ भन्दाखेरि हामी यो एमालेको महाधिवेशनलाई एउटै टिम हो।
होइन, कुन टिमबाट भन्दैछु? ईश्वर पोखरेल टिमबाट कि केपी ओली टिमबाट? होइन, नेकपा एमालेको भन्दा एउटै टिम हुन्छ नि त, एमालेको फरक दुईटा समूह छन् नि अहिले त, दुईटा गुट, नेकपा एमाले गुटमा विभाजन भयो क्या।
अहिले चाहिँ त्यो भनेको हामीसँग छैन। हाम्रो दुईजना अध्यक्षको उम्मेदवार हुनुहुन्छ, उपाध्यक्षमा त्यही चाहिने भन्दा बढी उम्मेदवारहरू हुनुहुन्छ, अरू पदमा पनि बहुसङ्ख्या छ। त्यसमध्येबाट महाधिवेशन प्रतिनिधिहरूले उपयुक्त ठानेको नेताहरूलाई चयन गर्नुहुन्छ। यो महाधिवेशन सकिएपछि फेरि हामी एक भएर अगाडि बढ्छौँ।
अब नेकपा एमालेको 11औं महाधिवेशन मार्फत बिग्रिएको एमाले फेरि लयमा फर्किन्छ?
अवश्य पनि यो महाधिवेशनलाई हामीले एउटा सम्पूर्ण चाहिँ महाधिवेशनको सहमतिका साथ हामी निर्वाचनमा गइरहेका छौँ। हामीले यो निर्वाचनभन्दा सहमतिको प्रक्रियाबाटै टुङ्ग्याउन सकिन्छ कि भनेर हामीले प्रयत्न पनि गरेका हौँ, तर यो प्रतिस्पर्धामा हामी गएका छौँ। अब यो प्रतिस्पर्धामा महाधिवेशनका प्रतिनिधिहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय एमालेको निर्णय हुन्छ र त्यसलाई बोकेर फेरि हामी सबै एकताबद्ध भएर अगाडि बढ्छौँ।
जस्तो यहाँहरूको समूहलाई एउटा प्रश्न होइन, ईश्वर पोखरेल समूहलाई गोदावरीमा भएको विधान महाधिवेशनले सर्वसम्मत नेकपा एमालेको अबको अध्यक्ष पनि केपी शर्मा ओलीलाई भनेर सर्वसम्मत निर्णय गरेको थियो। विधान फेरेर विधान चेन्ज गर्नुभयो, 70 वर्ष उमेर हद कटाइयो, त्यो क्यान्सल गरियो, अनि दुई कार्यकालको पनि विधान फेरियो। सर्वसम्मत ओलीलाई अध्यक्ष बनाउने भनेर सर्वसम्मत केन्द्रीय कमिटीले निर्णय गरेको विधान महाधिवेशन मार्फत तपाईँहरूले त्यसको उल्लङ्घन गर्दै उम्मेदवारी दिनुभयो।
होइन, विधान महाधिवेशनले त पार्टीको विधान परिवर्तन गरेको, विधान महाधिवेशनले नेता चयन गर्दैन, नेता चयन गर्ने महाधिवेशन यो हो।
होइन, ओली निकट नेताहरूले त त्यही भनिरहेका छन् नि, विधान महाधिवेशनले नै ओलीलाई अध्यक्ष बनाइसकेको हो भन्छ।
होइन, त्यो कुरा होइन। त्यो किन भन्दाखेरि त्योमा होइन, विधानमा होइन, त्यो मिलेन। विधान महाधिवेशनको एजेन्डा चाहिँ नेकपा एमालेको पार्टीको अध्यक्ष को हुने भन्ने विषय त्यसको एजेन्डा थिएन। त्यसले चाहिँ 70 वर्षको उमेर चाहिँ को प्रावधानलाई हटाउने, दुई कार्यकाल चाहिँ भन्दा बढी बस्न नपाउने प्रावधानलाई हटाउने, अरू चाहिँ पदाधिकारीको सङ्ख्या घटाउने लगायतको निर्णय त्यसले गरेको थियो। तर कमिटीको निर्वाचन त महाधिवेशनले मात्रै गर्छ, विधान महाधिवेशनले गर्न सक्दैन।
भनेको नेकपा एमाले विधि विधान भन्दा पनि व्यक्तिको चाहना अनुसार चल्न थाल्यो होइन त। अब 3 महिना पनि टेक्दैन तपाईँहरूको विधान।
होइन, हामीले त्यही भएर होइन, त्यही भएर
अस्ति गोदावरीमा एउटा विधान बनाउनु भयो, यहाँ आएर अर्को बनाउनु भयो, अब भोलि पर्सि अर्को बनाउने होला तपाईँहरूले।
हो महाधिवेशन हो। महाधिवेशन चाहिँ यो नेकपा एमालेको सर्वोच्च निकाय हो। यसले चाहिँ आफ्ना सम्पूर्ण पुराना निर्णयहरूलाई बदलेर नयाँ निर्णय गर्न सक्ने क्षमता अधिकार यो महाधिवेशनले राख्छ। त्यो हाम्रो वैधानिक व्यवस्था नै हो, त्यो विधानभन्दा बाहिर छैन। त्यो गर्न हुन्थ्यो कि हुन्थेन, त्यो गर्न कति उचित भयो भन्ने कुरा भोलिका दिनमा समीक्षाको विषय बन्ला, बन्नु पनि पर्ला, हामीले बनाउला पनि। तर अहिले चाहिँ महाधिवेशनको हलले अन्तिममा जे निर्णय गर्यो त्यो कुरा लागू गरेर हामी चुनावमा गइरहेका छौँ। अब यो चुनावबाट पार्टी अध्यक्ष कसलाई बनाउने, उपाध्यक्ष कसलाई बनाउने, महासचिव र सचिवहरू कसलाई बनाउने, केन्द्रीय कमिटीका सदस्य को कसलाई बनाउने भन्ने कुरा महाधिवेशनका प्रतिनिधिहरूले गर्ने फैसला अन्तिम हुन्छ।
होइन, यो प्रतिनिधिको कुरा भयो, त्यो नतिजा बेलुका नै आउला, त्यो फरक पाटो भयो।
हो, आइहाल्छ।
तर आजको नेकपा एमाले जब यतातिर तपाईँहरू यतातिर हो कि भन्नुहोस् त,
होइन, हामी चाहिँ जनताको बहुदलीय जनवादको प्रकाशमा आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू लागू गर्दै समाजवादका आधार तयार गर्ने छ।
जब छ र नेकपा एमाले भित्र।
नेकपा एमालेको मार्गदर्शक सिद्धान्त अहिले पनि जबज हो। यो महाधिवेशनले को क्रममा विधान महाधिवेशन र त्यसपछिका छलफल बहसहरूमा उठेका केही प्रसङ्गहरू छन्। नेकपा एमालेलाई कस्तो पार्टी बनाउने, यसलाई कसको पार्टी बनाउने, यसले चाहिँ यसको सङ्गठनात्मक जीवन विधिसम्मत चलाउने, यसलाई सामूहिकतामा चलाउने, यो चाहिँ विचार प्रधान हुने लगायतका एजेन्डामा अहिले जुन छलफल चलिरहेको छ यो महाधिवेशनको क्रममा, यी सबै विषयहरूलाई संश्लेषण गरेर केन्द्रीय कमिटीले एउटा सही र उचित निष्कर्ष निकालेर पार्टी पङ्क्तिमा देशमा लागू गर्नेछ।
अन्तमा एउटा प्रश्न, आजको एमालेलाई सोध्नै पर्ने प्रश्न, तपाईँहरूले जबजका हामी अनुयायी हौँ, जबको मार्गनिर्देशन अनुसार आजको एमाले अगाडि बढिरहेको छ भनेर दाबी गर्दै गर्दा गोदावरीको विधान महाधिवेशन 70 वर्ष उमेर कटौती, दुई कार्यकाल उहाँले जुन विधान फेर्नुभयो त्यहाँ तपाईँहरूले तल बसेर ताली फिटिदिनु भयो होइन। अनि तपाईँहरूको भित्र जब अनि विद्या भण्डारीलाई नेकपा एमाले को जब जुन तपाईँहरूले अनुसरण गर्दै आउनु भएको छ, जसको अनुयायी मदन भण्डारीका अनुयायी हामी हौँ भन्नुहुन्छ होइन, मदन भण्डारीको एमाले बन्न नसकेको कुरा त यहाँहरूलाई जगजाहेर छ।
होइन, मदन भण्डारी होइन, मदन भण्डारीले यो देशको कम्युनिस्ट आन्दोलनमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ।
बन्न सकेन एमाले, मदन भण्डारीको बन्न सकेन।
ती योगदानहरूलाई हामीले पछ्याइरहनेछौँ, अनुसरण हामीले होइन, हामीले अनुसरण गरिरहनेछौँ।
आजको एमाले मदन भण्डारीको एमाले हो कि होइन? हो कि होइन? ठ्याक्कै भन्नुहोस्।
हो, आजको एमाले होइन, त्यो विषय अलग विषय हो।
कसरी विद्या भण्डारीलाई सदस्यता नपाउने पनि एमाले जब हुन्छ,
त्यसमा के छ भने त्यो विषय अलग विषय हो, त्यो एउटा निर्णयको कुरा हो, होइन, त्यो सैद्धान्तिक कुरा, त्यो टेक्निकल कुरा भयो, त्यो टेक्निकल कुरा भयो।
जुन संविधानले रोक्दैन, कानुनले रोक्दैन, तपाईँको पार्टीको विधानले रोक्दैन, केले रोक्यो भन्नुहोस् त?
आज म यति भन्छु कि हो, कतिपय व्यक्तिहरूमा, कतिपय चाहिँ नेता कार्यकर्ताहरूमा जबजलाई चाहिँ सही ढङ्गले बुझ्ने, त्यसलाई सही ढङ्गले अनुसरण गर्ने कुरामा सबैमा समरूपता छैन होला, तर आज नेकपा एमालेको मूल रूपमा मार्गदर्शक सिद्धान्त जबज हो। नेकपा एमाले त्यसलाई मानिराखेको छ। अब तपाईँले अघि भनेको 70 वर्ष दुई कार्यकाल लगायतका प्रावधानहरू अहिले जुन हामीले हटाएका छौँ, अब फेरि चाहिँ नयाँ केन्द्रीय कमिटी आइसकेपछि आगामी दिनमा अहिले महाधिवेशनको हलले चाहिँ बहुमतले त्यसलाई पास गर्यो, तर त्यो एजेन्डा त सकिएको छैन।
होइन, जब त एउटा व्यक्तिको कब्जामा भयो भन्छन् क्या जनताले त।
त्यसलाई फेरि हामी अब आउने चाहिँ केन्द्रीय कमिटीबाट फेरि यो विषय चाहिँ कमिटीभित्रको विषय बन्दै हामीले फेरि आगामी महाधिवेशनमा त्यसलाई सच्याएर जान सक्ने ठाउँ छँदैछ।
जब जलाई मूल नेतृत्वमा बसेको व्यक्तिले कब्जा गर्यो त मान्नुहुन्छ नि?
होइन, त्यसरी पनि यसलाई भन्नु परेन।
गर्यो कि गरेनन् त?
हामी चाहिँ जनताको बहुदलीय जनवादको स्पिरिटमा त्यसलाई अङ्गीकार गर्ने, त्यसलाई लागू गर्ने प्रक्रियामा कहाँनिर कमी छन् भन्ने कुरा पहिचान गर्ने र त्यसलाई सुधारेर जाने कुरा नै सही तरिका हुन्छ।
अब थप सुदृढ भएर, एकताबद्ध भएर कतै कतै अर्को प्रश्न पनि तपाईँहरूलाई के छ भने, तपाईँको अहिलेको महाधिवेशनपछि एमाले कतै विभाजन हुने त होइन, उता प्रचण्ड बाटो कोरेर बसिरहेका
प्रचण्डले थापेको ढोक्सामा नेकपा एमाले पर्दैन, एमालेको कार्यकर्ता पर्दैनन्।
पर्दैन?
यो एमाले हो, यो मैले ग्यारेन्टी गर्छु, यो मैले ग्यारेन्टी गर्छु।
अनि तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ आज? तपाईँहरू नै जाने होला क्या भोलि असन्तुष्टि भयो भने
यदि प्रचण्डले कहीँ ढोक्सा राख्नुभएको छ भने त्यो ढोक्सा सधैँभरि रित्तै हुनेछ, त्यो रित्तै हुने ढोक्सा हो, त्यसमा कोही माछो पर्नेवाला छैन।
रित्तै भोलि तपाईँ गएको देख्न पाइँदैन नि त।
कोही पनि नेकपा एमाले नेकपा एमाले नेकपा एमालेमा छ।
तपाईँ जानुभयो भने
यसलाई अझै विशाल बनाइन्छ, अझै सुदृढ बनाइन्छ।
भनेको आश नगर्नुहोस् भन्ने सन्देश हो होइन प्रचण्डलाई?
के अरे प्रचण्डले थापेको ढोक्सामा माछा पर्छ कि भनेर सपनामा पनि नदेखे हुन्छ।
तपाईँको प्रचण्डलाई यो सन्देश हो तपाईँको।
यो।
यहाँ आउँछ नि सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नयाँ नेतृत्व छान्दै हुनुहुन्छ, एउटा ऐतिहासिक अवसरमा हुनुहुन्छ, ऐतिहासिक घडीमा हुनुहुन्छ, कसलाई भोट हाल्नुभयो यहाँले? महाधिवेशन प्रतिनिधि हुनुहुन्छ सायद,
मतदान गोप्य भएकोले गर्दा सार्वजनिक गर्ने कुरा भएन। एमालेको सक्षम नेतृत्वको निम्ति अध्यक्षदेखि लिएर तल सदस्यसम्म होइन, मैले आफूले मनले खाएका उम्मेदवारलाई हालेको छु।
एउटैले हाल्नुभयो होइन? तपाईँलाई मन लागेका, मन पराएका उम्मेदवारहरू को हुन्
अब मन लागेका, मनले खाएका उम्मेदवारहरू त्यो बाक्सामा हालिसकेको कारणले, गोप्य मतदान भएकोले गर्दाखेरि मैले कसलाई भोट हालेँ भनेर सार्वजनिक गरिराख्नु भन्नु
अहिले भन्नुहुन्न होइन? भनेको आजको आवश्यकता कस्तो हो, एमालेलाई चाहिएको नेतृत्व कस्तो हो भन्नुहोस् त ठ्याक्कै।
सुदृढ सङ्गठन, सक्षम नेतृत्व र अहिलेको सङ्कटसँग दृढतापूर्वक, निर्भयतापूर्वक देश र पार्टीलाई अगाडि बढाउने।
तपाईँले आज मत हालेको टिमले बिग्रिएको, खत्तम भएको एमालेलाई सही दिशा निर्देशित गर्न सक्छ?
यो नेकपा एमालेको 11औं महाधिवेशनले सक्षम नेतृत्व निर्माण गर्छ र देशको राजनीतिक दिशामा पनि अगुवाई गर्छ, सबैलाई साथ लिएर पनि जान्छ र थुप्रै अन्यलताहरू जुन छन् त्यो अन्यलताहरूलाई चिरेर अगाडि बढ्छ।
भने तपाईँ त केपी ओली गुटको नेता हो, हो नि?
अब मैले चाहिँ यो प्यानल उपप्यानल भनेर चाहिँ होइन, छन् लुकाउनु पर्ने छैन।
होइन, दुईटा प्यानल छन् नि त, त्यो लुकाउनु पर्ने के छ र?
मैले सचिवमा खुला रूपमै दिएको हुनाले गर्दा खुला मनको साथै चाहिँ सक्षम नेतृत्वलाई मतदान गरेको छु।
स्वतन्त्र रूपमा तपाईँ सचिव पद स्वतन्त्र रूपमा उठ्नु भएको।
स्वतन्त्र रूपमा चाहिँ मतपत्रमा मेरो नाम र फोटो सहित छ।
तपाईँ स्वतन्त्र
त्यसमै स्वतन्त्र नेकपा एमालेको गुटविहीनताको पक्षमा, लिस्टविहीनताको पक्षमा मैले मतदान गरेँ।
अनि तपाईँ त केपी ओलीको खास पात्रको रूपमा चिनिनुहुन्थ्यो, तर पनि तपाईँको केपी ओलीको प्यानलमा तपाईँको सचिवमा नाम अटाएन, त्यस पछाडि तपाईँले स्वतन्त्रमा उम्मेदवारी दिनुभयो, त्यो होइन?
हो?
मैले एउटा कुरा सार्वजनिक मिडियामा पनि भन्दै आएको हुँ कि म यसपटक पदाधिकारी हुन्छु कि त भन्ने हो भने सक्रिय राजनीतिमा विश्राम लिन्छु भने।
तपाईँ जतिको इमान्दार नेतालाई एमाले भित्र किन ठाउँ हुँदैन, किन समेटिँदैन भन्नुहोस् त?
यो प्रश्न चाहिँ अरू नेताहरूलाई सोध्नुभयो भने उपयुक्त हुन्छ। मैले नै मेरो बारेमा धेरै जवाब दिइराख्नुपर्ने उचित हुँदैन।
एमालेमा जबजको औचित्य समाप्त भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
जबजको औचित्य समाप्त भएको छैन, त्यसलाई प्रयोग गर्ने सन्दर्भमा केही कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याएर अगाडि बढ्ने हो र सुदृढ बनाएर लिएर जाने हो।
अब अहिलेको अवस्थामा पार्टीलाई, देशलाई आवश्यकता केपी ओलीको कि ईश्वर पोखरेलको?
अब धेरै प्रतिनिधिहरू चाहिँ को बाहिर कुरा सुन्दाखेरि केपी ओलीकै पक्षमा चाहिँ बोल्नु भएको छ, तर गोप्य मतदानमा के गर्नु भएको छ भोलि बिहान तपाईँहरूले चाहिँ रिजल्ट थाहा पाइहाल्नुहुन्छ।
अनि तपाईँ चाहिँ कुन पक्षमा?
तपाईँको
मैले त आफ्नो उम्मेदवारी चाहिँ प्यानल लिस्टभन्दा बाहिरबाट दिएको हुनाले गर्दाखेरि मैले दुईटै प्यानलभित्र रहेका सक्षम व्यक्तिहरूलाई मतदान गरेको छु,
दुइटै प्यानलको छान्नु भयो होइन, राम्रा व्यक्तिहरू छान्नु भयो यहाँले।
राम्रा व्यक्तिहरू छानेको छु।
जस्तो तपाईँको पार्टीभित्र नि तपाईँहरू जबजको हामीलाई आफूलाई अनुयायी भन्नुहुन्छ, मदन भण्डारीले प्रतिपादन गरेको जबज जनताको बहुदलीय जनवाद आज ओलीवादमा परिणत भयो भनेर जनताले भन्न थाले, तपाईँहरूका कार्यकर्ताले भन्न थाले, एउटा टिम त्यसैका विरुद्ध खडा भयो। त्यो त सत्य कुरा हो नि।
अब नेतृत्व प्रतिस्पर्धा यो लोकतान्त्रिक विधि र प्रक्रिया नै हो। जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धालाई पहिलो स्थानै दिएको छ। त्यसकारणले प्रतिस्पर्धा जबजको विपरीत भयो भन्ने बुझ्नु नै गलत हुन्छ।
जबज छँदैछ पार्टीभित्र, एमाले भित्र।
हाम्रो मार्गदर्शक सिद्धान्तकै रूपमा जबज भएकोले गर्दाखेरि त्यसलाई
केपी ओलीले कब्जा गरिसके भन्छन् क्या जबज त।
नेतृत्वमा पुग्ने भनिसकेपछि विचार कब्जा होइन, विचार फरासिलो हुन्छ, कहिलेकाहीँ नेतृत्व साङ्ग्रो हुन सक्छ।
त्यसो भए व्यक्ति अनुकूल विधान किन चेन्ज हुन्छ तपाईँको पार्टीमा? त्यही हो जबज।
विधान चाहिँ समय अनुकूल चेन्ज हुने कुरा हो, संशोधन हुने कुरा भएकोले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ संस्थागत रूपमा गरेको कुरा कुनै व्यक्तिले त प्रस्ताव राख्नै पर्ने भएकोले गर्दा अध्यक्षको हैसियतले प्रस्ताव राखेर अनि सबैले स्वीकार्य भएपछि त पार्टीको भयो नि, त्यो व्यक्तिको भएन।
तर व्यक्तिको चाहना अनुसार हुन थाल्यो।
कसैले न कसैले त प्रस्ताव राख्छ नि। अहिले तपाईँले प्रश्न नसोधिकन मैले त जवाब दिएको छैन नि, तपाईँले प्रश्न सोध्नु भएको छ, मैले जवाब दिएँ।
अस्ति गोदावरीमा एउटा विधान बनाउनु भयो होइन, ठ्याक्कै 3 महिनापछि आएर 11औं महाधिवेशनको विषयलाई लिएर पदाधिकारीको सङ्ख्या थपघट गर्नुभयो क्या। यो त बेलै पछि, नेतै पछि, व्यक्ति पछि तपाईँको विधान चेन्ज हुने, विचार चेन्ज हुने,
नेता व्यवस्थापन गर्नलाई भन्छन्।
अब
यति कमजोर बनाउनु भयो होइन जबज।
नेकपा एमालेमा यति धेरै नेता कार्यकर्ता छन् कि व्यवस्थापन गर्नुपर्ने आवश्यकता पनि हो, तर सबैलाई पदै दिएर व्यवस्थापन गर्ने गरिकन जान सकिँदैन। किनभने नेपालमा कतिपय पार्टीहरूले केन्द्रीय कमिटी 4000 को पनि बनाएको छ, महासचिवै 18-18 जनाको चाहिँ बनाएको पार्टी पनि छ, तर एमाले त्यस्तो बाटोमा गएको छैन। आफ्नो आवश्यकता अनुसार सङ्गठनात्मक चाहिँ ढाँचा काचा समय अनुकूल परिवर्तन गर्छ।
अब एमाले सुध्रिएर अगाडि बढ्छ,
एमालेमा बिग्रेको के छ र? कमजोरी छन् भने त्यो हटाएर,
खत्तम भइसक्यो भन्न थाले जनताले। अब
कमजोरी छन् भने त्यसलाई हटाएरै अगाडि बढ्ने हो। कमजोरी धुलो टकटकाउँदै चाहिँ त हामी अगाडि बढेकै छौँ नि। हरेक सङ्कटमा नेकपा एमाले अगाडि छ नि। राजनीति
एमाले नबिग्रिएको भए, एमाले सही दिशामा अगाडि बढेको भए, जबजको मर्म भावना मार्ग निर्देशनमा एमाले अगाडि बढेको भए तपाईँहरू सत्ताबाट सडकमा कसरी पुग्नु भयो?
विचारले कहिले सत्तामा पुर्याउँछ, कहिले प्रतिस्पर्धाले सत्ता बाहिर पनि पुर्याउँछ। त्यसकारणले सत्ता बाहिर जान साथ विचार पनि सकियो, सङ्गठन पनि सकियो। सत्तामा गएपछि सत्ता नै सङ्गठन हो, सत्ता नै पार्टी हो भन्ने बुझाइ राख्न थालियो भने त्यो गलत ठाउँमा पुगिन्छ।
होइन, हामीले गरेका, हाम्रो नेतृत्वको सरकारले गरेका गलत क्रियाकलापका कारण गत भाद्र 23 र 24 गतेको विद्रोह भयो भन्ने अलिकति पनि महसुस भएको छैन यहाँहरूलाई?
केही केही प्राविधिक कमजोरीहरू हुनु र त्यसलाई सच्याउनु एउटा कुरा हो, तर 23 र 24 गतेको आन्दोलनले संसारमा कहिले पनि यति राष्ट्रिय क्षति नभएको भौतिक संरचनाहरू, पुरातात्विक महत्त्वका र व्यावसायिक ठाउँहरू, उद्योग धन्दादेखि लिएर हुँदा हुँदा मठ मन्दिरसम्म पनि क्षति पुग्ने स्थिति पुग्नु दुखदायी कुरा हो।
र त्यो चाहिँ राजनीति गर्नको लागि त्यो भएको होइन, त्यो उपद्रव नै हो, नाम मात्र चाहिँ राजनीतिको हो।
अन्तमा एउटा प्रश्न, अस्ति तपाईँका प्रधानमन्त्री, तपाईँको पार्टीको प्रधानमन्त्री, प्रधानमन्त्री त हाम्रो पनि हुनुभयो, तर तपाईँको पार्टी एमालेको नेतृत्वमा बनेको सरकार, अझ संसदका दुई ठुला दल मिली बनेको सरकारको प्रधानमन्त्री, दुई तिहाईको सरकारको प्रधानमन्त्री हेलिकप्टर चढेर बालुवाटार छोडेर 10 दिनपछि फर्किनु भयो। फेरि तपाईँहरू भन्दै हुनुहुन्छ एमालेमा ओलीको विकल्प छैन, ओली भनेको सर्वेसर्वा हो, सर्वेसत्तावाद हो भन्नुहुन्छ, के भने?
अब कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि सुरक्षा लिनु अनौठो कुरा भएन र सुरक्षा लिनकै लागि देश र जनताको सुरक्षाकै निम्ति यत्रो सुरक्षा संयन्त्रहरू छन्।
अनि अस्ति राज्य सत्ता छोडेर भागेको मान्छे किन चाहियो एमालेलाई फेरि?
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारोमा पारेर जाने जाने गरिकन कतिपय घटनाहरू हुन सक्छन्, त्यसबाट सुरक्षित हुनु राम्रो कुरा हो। र हामीले नेतृत्वलाई कहिलेकाहीँ कतिपय मुलुक आतङ्कवादको चपेटामा पर्छ, उपद्रवको चपेटामा पर्छ, प्राकृतिक विपत्तिको चपेटामा पर्छ, कहिलेकाहीँ दुर्घटनाहरू हुन्छन्, यस्ता कुरा भइरहन्छन्। त्यसैलाई मुख्य मर्म भनेर अगाडि बढ्नु उपयुक्त हुँदैन।
जस्तो केपी ओली जनताको पक्षमा थिए भने, जनप्रेमी थिए भने, नेकपा एमाले नेतृत्वको तत्कालीन सरकार जनताको पक्षमा थियो भने किन भाग्नुपर्ने परिस्थिति आउँथ्यो भन्ने प्रश्नहरू पनि त छन्।
सरकार र सत्ता बीचको द्वन्द्वमा 23 र 24 गतेको घटना भएको कारणले गर्दाखेरि सरकार एकतिर सत्ता अर्कोतिर भएकोले गर्दा त्यो द्वन्द्वको कारणले नै त्यत्रो घटना घट्यो।
होइन, राष्ट्रवादी नेताहरू भाग्नुपर्ने दिन किन आयो क्या नेपालमा?
कहिलेकाहीँ उपद्रवीहरूसँग चाहिँ जहाँ पनि जसरी भए पनि जे गर्दा पनि त्यही नै हो राजनीति भन्ने बुझाइ नै गलत हो।
अब नेकपा एमाले कसरी अगाडि बढ्नुपर्छ तपाईँको धारणा?
अब अहिले नेकपा एमाले सुदृढ भएर देशमै पहिलोचोटि राष्ट्रिय महाधिवेशन राजनीतिक पार्टीहरूको हिसाबले हामीले नै गऱ्यौँ र उद्घाटन समारोह पनि त्यसरी नै गऱ्यौँ। र अब मुलुक संविधान चाहिँमा जुन लिकभन्दा बाहिर गएको सरकार र त्यसपछि प्रतिनिधि सभा गैर संवैधानिक तरिकाले विघटन जुन भएको छ पुनर्स्थापित गरेर संविधान संशोधन गरेर र देशमा उठेका का मागहरू जुन छन् ती मागहरूलाई सम्बोधन गरिकन नयाँ चुनावमा जाने वातावरणतर्फ केन्द्रित हुनुपर्छ भन्ने
संसद किन चाहियो फेरि तपाईँहरूलाई? फाल्या संसद किन चाहियो?
संविधान संशोधन गर्नको लागि संसद चाहियो।
संविधान संशोधन
बाटोबाट संविधान संशोधन हुँदैन, संविधान संशोधन संसदबाटै हुन्छ।
होइन, अहिले असंवैधानिक कसरी भयो?
संसदै नहुने।
तपाईँका पार्टी अध्यक्षले दुई दुईचोटि संसद विघटन गर्दा चाहिँ त्यो सबैभन्दा ठिक हुने, त्यो सही हुने, अनि अहिले सुशीला कार्कीले गर्दा चाहिँ सबैभन्दा गलत संविधान नै सकियो भन्ने तपाईँको
सुशीला कार्कीजी संविधान अनुरूप प्रधानमन्त्री बनेकै हुनुहुन्न र त्यो विघटन पनि संवैधानिक छैन।
असंवैधानिक, असंवैधानिक
त्यसै कारणले
केपी ओलीले गरे चाहिँ ठिक, अरूले गरे बेठिक होइन?
व्यक्तिगत रूपमा कुन प्रधानमन्त्रीले गरेको ठिक या बेठिक यसको फैसला सर्वोच्च अदालतले गर्ने भएकोले गर्दा नेकपा एमाले संवैधानिक पार्टी भएको कारणले गर्दा सर्वोच्च अदालतको फैसलालाई मान्छ। सर्वोच्च अदालतमा अहिले बहस चलिरहेको छ, यो सरकार संवैधानिक कि असंवैधानिक, प्रतिनिधि सभा विघटन गर्नु संवैधानिक कि असंवैधानिक चलिरहेकोले गर्दा सर्वोच्चको फैसलालाई हामी मान्छौँ र मानेर अगाडि बढ्छौँ।
अब प्रतिनिधिहरूलाई के आग्रह छ अन्तिममा? भोट हाल्न बाँकी प्रतिनिधिहरूलाई यहाँको सुझाव।
आफ्नो विवेकले उचित लागेको नेतृत्व पङ्क्तिलाई मत दिएर नेकपा एमालेलाई सुदृढ र देश र जनताको भाग्य भविष्यको फैसलामा अगुवाई गर्न सक्ने गरी सक्षम नेतृत्व निर्माणमा मतदान गर्नुहोस् भन्ने नै यही नै आग्रह गर्न चाहन्छु।
ओके, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई शुभकामना पनि छ।
हस्, धन्यवाद।
शिक्षणमा छ, कसरी लिइरहनु भएको छ? यहाँबाट सुरु गरौँ।
नेतृत्व निर्माण गर्ने अभियानमा छौँ आज। यो हाम्रो लागि महत्त्वपूर्ण दिन हो।
यो महत्त्वपूर्ण दिन चाहिँ इतिहासको पानामा लेखिनेछ, किनभने हाम्रो नेकपा एमालेको हाम्रो उद्देश्य लक्ष्य भनेको यो महाधिवेशनको पार्टीलाई निर्णायक शक्ति, राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्ने त्यसको सङ्कल्प लिने। हामीले त्यो सङ्कल्प किन लिने भन्दाखेरि चाहिँ सुखी नेपाली समृद्ध नेपालको गन्तव्यमा देशलाई पुर्याउनको लागि यो महाधिवेशनपछि यो पार्टीले यो अभियानलाई अझ तीव्र रूपमा अगाडि बढाउनेछ, स्पष्ट रूपमा, अर्थपूर्ण रूपमा। त्यो हिसाबले पनि आजको दिन चाहिँ ज्यादै महत्त्वपूर्ण छ। आज नेकपा एमालेको महाधिवेशनको अन्तिम क्षणमा निर्वाचन हुँदै गर्दा यो देशकै लागि हुन गइरहेको महाधिवेशन जस्तो देखिएको छ, हुन पनि हो,
सबैको चासो भृकुटी मण्डपतिर छ।
सबैको चासो पनि छ र यो एमालेको मात्र महाधिवेशन होइन, यो देशकै महाधिवेशन हो। देश निर्माण गर्ने पार्टीको महाधिवेशन भएको हुनाले यो सम्पूर्ण देशकै महाधिवेशनको रूपमा हामीले हेरेका छौँ यसलाई।
तपाईँ पनि उम्मेदवार हुनुहुन्छ, भोट माग्नु भयो होइन प्रतिनिधिहरूलाई, कसरी के भनिरहेका छन् प्रतिनिधिहरूले, के आश्वासन पाउनुभयो प्रतिनिधिबाट, खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, के छ?
दुखी हुने त कुरै छैन, पार्टीभित्रको निर्वाचन हो।
हार्दा पनि जित्दा पनि
प्रतिनिधिहरूले भोट दिए पनि एकदम खुसी, प्रतिनिधिहरूले भोट नदिएर पराजय भइएछ भने पनि त्यसलाई स्वीकार्न पर्छ।
एमाले नै जित्ने हो, एमाले नै जित्ने हो होइन, अर्को जिते पनि।
स्वीकार पार्टीले जित्ने हो, पार्टीले जित्छ।
जस्तो अब अहिलेको तपाईँहरू एउटा ऐतिहासिक घडीमा देशकै चासो सबैले अझ अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चासोका रूपमा हेरिएको छ। केपी ओली विदाई हुने त होइनन् भन्ने सबैको चासो यसरी छ, तर तपाईँ चाहिँ केपी ओली आवश्यक हुन् भन्दै आउनु भएको छ, किन?
यो देशको राजनीति कसको वरिपरि घुमिरहेको छ अथवा यो देशमा संवेदनशील भएर राजनीतिलाई हेर्ने पार्टी भनेको को हो भन्दाखेरि चाहिँ एमाले हो। त्यो एमाले भित्र पनि सही रूपमा देशमा राजनीति सञ्चालन हुनुपर्छ भन्ने नेता भनेको चाहिँ केपी ओली हुनुहुन्छ, अध्यक्ष। त्यस अर्थमा पनि अहिलेको जुन देशको अवस्था छ, यो अवस्था, यो चुनौती, यसलाई चिर्नको लागि चाहिँ एउटा बलियो सुदृढ राष्ट्रवादी नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व चाहिँ केपी ओलीभित्र छ। तपाईँलाई पनि त्यस्तो लाग्छ होला।
केपी ओली जस्तो राष्ट्रवादी नेता अस्ति हेलिकप्टर चढेर बालुवाटारबाट भागेर 10 दिन लुकेर सार्वजनिक हुनुपर्ने परिस्थिति एउटा राष्ट्रवादी नेतालाई आउनुको पछाडिको कारण के हो?
जहिले पनि त्यही हो, यो देशमा जब जब राष्ट्रवादी शक्तिमाथि आउँछ त्यो राष्ट्रवादी शक्तिमाथि प्रहार हुन्छ।
होइन, राष्ट्रवादीलाई नै लखेट्छन् र भने
राष्ट्रवादी शक्तिलाई लखेटेपछि यहाँ चाहिँ अराष्ट्रिय तत्त्वहरूले यो देशलाई क्रीडास्थल बनाउन उनीहरूलाई चाहिँ मद्दत पुग्छ। त्यो हिसाबले चाहिँ राष्ट्रवादी शक्तिमाथि जहिले पनि आक्रमण हुन्छ। त्यसैले राष्ट्रवादी शक्ति प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूमाथि त्यस प्रकारको आक्रमण भएको थियो। एमाले पार्टी यस्तो पार्टी हो, यति ठुलो पार्टी हो जो यति धेरै फलेको छ, यति सुन्दर फलहरू, यति मिठो फल फलेको छ, त्यही फलमाथि नै मान्छेले झम्टिन्छ, त्यही फल नै टिपेर खान्छ। त्यस कारणले गर्दा पार्टीमाथिको आक्रमण हो। उहाँ चाहिँ त्यसरी भाग्नु भएको होइन। तपाईँले जुन शब्द
भाग्नुभयो नि हेलिकप्टर चढेर, हेर्नु त 10 दिनपछि लुकेर सार्वजनिक हुनुभयो, दुनियाँले देखाएको छ।
भाग्नुभएको
अब तपाईँले लुकाएर पनि लुक्ने कुरा होइन त्यो।
होइन, होइन भाग्नु भएको होइन, उहाँ त जान चाहनु भएको थिएन रे, होइन। सेनाले चाहिँ उहाँको सुरक्षा सेनाले गर्छ। नेपाली सेनाले राष्ट्र प्रमुखको र कार्यकारी प्रमुखको उहाँको वरिपरि सैनिक भाइहरू तपाईँहरूले देख्नुहुन्छ होला। त्यसकारण सेनाको सुरक्षामा उहाँहरू रहनुहुन्छ, पुलिसको पनि सेना सुरक्षामा रहनुहुन्छ।
होइन, वैदेशिक हस्तक्षेपमा
त्यसै कारणले सेनाले चाहिँ हजुरलाई यहाँ चाहिँ नि सुरक्षा दिन हामी सक्दैनौँ, होइन, सुरक्षा दिन सक्दैनौँ, अब चाहिँ यहाँबाट हजुर सुरक्षित ठाउँमा जानुपर्छ भनेर सेनाले सुरक्षित ठाउँमा हेलिकप्टरबाट लगेको हो।
होइन, त्यो फरक पाटो भयो, ल ठिक छ, उहाँलाई सेनाले नै लग्यो मानौँ।
त्यसपछि होइन,
तपाईँहरूले भने जस्तो केपी ओलीमाथि वैदेशिक हस्तक्षेपका कारण आक्रमण भयो भनिरहँदा, तर जेनजी आन्दोलनमा सडकमा आएका त ती नेपाली नै थिए, कोही रुकुमबाट आयो होलान्, कोही रोल्पाबाट, कोही पश्चिमबाट, कोही पूर्वबाट, कोही मेची महाकालीबाट, जहाँबाट आए पनि ती नेपालीहरू नै आएका थिए, कोही पनि विदेशी त त्यो देखिएन। केपी ओलीलाई बालुवाटार घेर्न गएका।
विदेशी आउनै पर्दैन, छुट्टै विदेशी आउनै पर्दैन नि। विदेशी आएको दिनमा त सकिहाल्यो नि, देशै सकिन्छ। विदेशी आउनुभन्दा पहिला चाहिँ त्यस प्रकारको तपाईँहरूले डिस्कर्ट हेर्नुभयो होला, होइन। अहिले पनि अब मैले सुन्दैछु दोस्रो आन्दोलनको लागि चाहिँ कतै न कतै त्यसको तयारी भइरहेको छ फेरि देशमा विध्वंस ल्याउनको लागि, होइन।
फेरि
यो चाहिँ पुलिसबाटै मैले सुनेको। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यसको लागि चाहिँ व्यक्ति नै आउनु पर्दैन। अहिले व्यक्ति आउनु पर्दैन, अहिले चाहिँ मिसाइल आउनु पर्दैन। अहिलेको आक्रमण भनेको चाहिँ त्यहाँको राष्ट्रवादी शक्तिलाई पत्ता लाएर त्यसलाई खतम गरिदिन साथै त्यो स्वतः चाहिँ नि त्यो देश खेलाउना हुन्छ कि होइन। त्यसकारण त्यो खेलौना बनाउनको लागि चाहिँ हाम्रो पार्टीमाथि, हाम्रो प्रधानमन्त्रीमाथि, त्यो बेलाको सरकारमाथि, सम्पूर्ण राजनीतिक दलमाथि आक्रमण भएको हो।
जस्तो नि
साना साना केटाकेटी हुनुहुन्थ्यो, तपाईँले भनेको कुरा ठिकै हो, सानसाना बालबालिकाहरू हुनुहुन्थ्यो, उहाँहरूको माग पनि हो, त्यो जायज पनि थियो। उहाँले तिनवटा कुरा भन्नुभएको थियो, मैले तपाईँलाई पहिला पनि भनेको छु, देशमा स्थिरता, अनि देशमा सुशासन, राजनीतिक स्थिरता र सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा, यति तिनवटा थियो।
प्रतिबन्ध फुकुवा,
2 बजेसम्म उहाँहरूको आन्दोलन सकिसकेको थियो। 2 बजेपछि यस्तो एउटा चाहिँ हावाहुरी आयो, यस्तो एउटा चाहिँ विध्वंस आयो, यस्तो एउटा आगो बल्यो। त्यसले गर्दाखेरि चाहिँ 24 गते देश दहन भयो, देशै जल्यो होइन, खरानी भयो। ठुल्ठुला चाहिँ नि हाम्रा शक्ति केन्द्रहरू जलाइयो, धरोहरहरू जलाइयो, देशै ध्वस्त भयो, देशै जल्यो नि पूर्वदेखि पश्चिमसम्म।
ऐतिहासिक धरोहरहरू जलाइयो, समग्रमा देश नै ध्वस्त पार्ने काम भयो।
त्यस कारणले गर्दाखेरि त्यो जेन्जीको माग थिएन। आज जेन्जीहरूले पनि भनिरहनु भएको छ, कति अन्तर्वार्तामा जेन्जीका अभियन्ताहरू बोलिरहनु भएको छ कि हाम्रो त्यस्तो थिएन, तर यस्तो भयो यस्तो भयो उहाँले भनिरहनु भएको छ। त्यो त्यतातिर म जान चाहन्न। त्यस कारणले गर्दा हामी दुःखी छौँ कि बालबालिकाहरू चाहिँ नि सानसाना भाइ बहिनी छोराछोरीहरू आज आमाको कोख रेतिएको छ, परिवारमा आँसु छाएको छ, त्यसप्रति बडो पीडा भएको छ, हृदयको गहिराईमा भित्र चोट लागेको छ हामीलाई पनि। त्यसो म त झन् हृदय विदारक भएकी छु। त्यस अर्थमा पनि त्यो दिनको गोली प्रहार गरेर बालबालिकालाई हत्या गर्ने, बालबालिकाको त्यो ज्यान लिनेहरूमाथि पनि कारबाही हुनपर्छ, सत्य तथ्य छानबिन गरेर। त्यसपछि 2 बजेपछि 24 गतेसम्म देश दहन गर्नेहरूलाई पनि सख्त कारबाही गर्नुपर्छ, देशद्रोहीको नाममा चाहिँ नि सजाय दिनुपर्छ।
केपी ओलीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? नैतिक राजनीतिक जिम्मेवार त उहाँ पनि हो, लिनुपर्छ कि पर्दैन त्यो घटनाको जिम्मा भन्नुहोस् त?
त्यही कारणले त होइन उहाँले राजीनामा दिनुभयो नि, ल ठिक छ भनेर।
तपाईँ जतिको मान्छेले
त्यस कारणले ल हामीले कारबाही गर्नु पर्दैन भनेकै छैनौँ। हामीले चाहिँ नि के भनेका छौँ भने ल अब चाहिँ नि छानबिन गरौँ, जो दोषी हुन्छ दोषीमाथि कारबाही गरे फरक पर्दैन।
भने उहाँ बयान पनि दिन जान्न म भन्ने, उहाँ संविधानभन्दा कानुनभन्दा सरकारले बनाएको आयोगभन्दा माथि हो केपी ओली?
होइन, जान्छौँ हामी, होइन हामी आयोगमा बयान दिन जान्छौँ, तब बयान दिन होइन अध्यक्षज्यूकै पार्टीकै कुरा गरिरहेको छु।
जाँदैन भन्नुभएको छ तपाईँले भनेर भएन, तपाईँ गएर भएन, केपी ओली जानु पर्यो, केपी ओली जाँदैन भन्नुहुन्छ।
हामी बयान दिन जान्छौँ, तब हामी बयान दिन जान्छौँ जब निष्पक्ष आयोग बन्छ। निष्पक्ष आयोग बनाऊ। हाम्रो अहिलेको छैन, एकदम एकदम आग्रह पूर्वाग्रहले बनेको आयोग हो।
अहिलेको निष्पक्ष छैन त्यसो भए गौरी बहादुर कार्की नेतृत्वको आयोग।
त्यस कारण यो आयोगमा भोट के अरे दिन जानु पर्दैन। म त भोट भोट भनिरहेको छु यहाँ त।
तर तपाईँहरू यहाँ यसो भिरकुटी मण्डपतिर आयो भने केपी ओली चाहियो भन्ने नारा सुनिन्छ होइन, अलिक पर गयो भने यसो सामाजिक सञ्जाल हेऱ्यो भने केपी ओली त हार्नुपर्छ भन्छन् अरू मान्छेले।
हजुर, त्यही त षड्यन्त्र, त्यही केपी ओली माथिको प्रहार हो यो। केपी ओली चाहिँ अहिले अडिग रूपमा उभिएको हुनाले हेर्नुहोस् न कुरा गरेको, उहाँले दिएको विचार होइन, उहाँले उभिएको संविधानको पक्षमा, सरकारको पक्षमा होइन, लोकतन्त्रको पक्षमा बलियो रूपमा आइरन म्यान भएर उभिएको को छ त भन्दाखेरि केपी ओली हुनुहुन्छ। अरू को नेता बोलिरहेछन् हेर्नुहोस् त, धर्म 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 गरिरहनु भएको छ अरू नेताहरू। कुनै अब माओवादी त झन् बोल्ने कुरै भएन, कङ्ग्रेस पनि झन् एकदम न यता न उता होइन।
म तपाईँको एउटा कुरामा सहमत छु कि केपी ओली राष्ट्रिय स्वाधीनताको पक्षमा अरू नेताभन्दा अलिकति अब्बल देखिनुहुन्छ, अरू
भन्दा नभन्नुहोस्, उहाँ मात्रै हो धेरै अगाडि
नेताभन्दा अलि अगाडि विदेश नीतिमा विदेशी सामु घुँडा नटेक्ने प्रधानमन्त्रीको रूपमा उहाँलाई हेरिन्छ, अथवा उहाँले त्यही हो, चाहे नाकाबन्दीको विषय होस् होइन, लिपिया के अरे लिम्पिया हो, यी लगायतका विषय।
अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने। बिल्कुल बिल्कुल, लिम्पियाधुरा लिपुलेकको बारेमा होस्, चुचे नक्साको बारेमा होस्, अथवा देशलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउनेमा होस्।
तर यत्तिको राष्ट्रवादी नेतालाई देशमै लखेट्न थाले, किन आक्रमण भयो भन्ने हो क्या?
हो, त्यही त तपाईँले अघि विदेशी विदेशी भन्नुभएको थियो नि, त्यो त्यही कारणले हो। त्यो चाहिँ जबसम्म राष्ट्रवादी शक्तिलाई कमजोर पाना बनाइँदैन तबसम्म कसैले पनि यहाँ खेल्न सक्दैन। अहिले कोही
होइन, पार्टीभित्रै किन लखेट्न सुरु हुँदैछ केपी ओलीलाई भन्नुहोस् त? यत्रो टिम खडा गरेर ईश्वर पोखरेल किन मैदानमा उत्रिनु भयो?
पार्टीमा होइन, पार्टीमा पनि त पार्टीमा होइन,
केपी ओली आएपछि त गुगलमा एमाले भेटिन्छ भन्न थाल्नुभयो उहाँ, हेर्नुहोस् त। अब
पार्टीमा पनि त हामी सबै मान्छे नै हुन्छौँ नि त। पार्टीमा कुनै भगवान त हुँदैन नेताहरू।
केपी ओलीले जे भने त गुगलमा खोज्नुपर्ने रे एमाले।
अब त्यो समयले देखाउँछ। उहाँहरूले यदि त्यस्तो होइन होइन त्यस्तो भन्नुहुन्छ जस्तो लाग्दैन, किनभने सबै नेताहरूले होइन बन्द सत्रमा जहाँ पनि बोल्दाखेरि केपी ओलीप्रति सम्पूर्ण नेताहरूको सम्मान छ है, त्यो चाहिँ म देख्छु, सम्मान छ।
पार्टीकै नेताहरू यसरी हेप्न थाले क्या केपी ओलीलाई अब लास्टमा आएर ओह्रालो लागे मृग भन्छ नि, त्यस्तै हुनुभयो क्या केपी ओली अन्तमा आएर। हेर्नुहोस् त, अनि उहाँको अगाडि त केही नभन्ने, तर बाहिर आएर चाहिँ नाना थरी बोल्ने भयो होइन।
त अपाच्य शब्द, दुर्वचन त्यस्तो बोल्नुहुन्न केपी ओलीको विरुद्धमा कोही नेताहरूले पनि त्यस्तो बोलेको मैले सुनेको छैन।
त्यो छुटै छैन एमाले भित्र। अनि बोल्यो भने भीमरावल बनाइदिन्छु भन्छन् त्यहाँ।
होइन, हाम्रो संस्कृति त्यो होइन नि, हाम्रो संस्कृति त्यो होइन। हामी मिठो वचन बोल्नुपर्छ होइन। राजनीति गर्ने मान्छे त झनै लिडर हो नि, लिडरले त डर होइन, डरले होइन, डरले होइन।
अनि डर छ क्या नेताहरूलाई, काहीँ भीमरावल बनाउँछन् कि भन्ने डर छ नि त तपाईँको पार्टी।
हाम्रो पार्टीभित्र चाहिँ नि नेता भनिसकेपछि त आइडल हो नि त, अरूले सिक्ने हो नेताबाट। नेताले त पोलिसी बनाउने, नीति बनाउने, मार्गदर्शन गर्ने हो। त्यस्तो व्यक्तिहरू नै दुर्वचन बोल्ने, दुर्वाच्य बोल्ने, अपशब्द बोल्ने, गाली गर्ने
अब अन्तमा दिदी एउटा प्रश्न, गोदावरीमा भएको विधान महाधिवेशनले एउटा निर्णय गर्यो, यहाँ आएर त्यो निर्णय उल्टियो होइन। तपाईँको पार्टीको विधान, तपाईँको पार्टीको जब त व्यक्तिले चाह्यो भने जतिखेर पनि फेर्न मिल्ने, जतिखेर जे पनि गर्न मिल्ने भइदियो होइन। जब चाहिँ यति कमजोर भयो कि केपी ओलीले जे चाह्यो त्यही जब एमाले भित्र स्वीकार्नुहुन्छ नि।
स्वाभाविक हो, त्यस्तो होइन, स्वाभाविक हो। जब जब भनेको चाहिँ नि कुनै केही फेर्नै नपर्ने, गर्नै नहुने चिज होइन। जब जबभित्र नै सबै कुरा खोज्ने हो, जब जबभित्र नै परिवर्तन हो, जब जबभित्र नै नेतृत्व परिवर्तन गर्ने हो।
तर केपी ओलीले चाहँदा मात्रै फेर्ने त हुँदैन होला नि।
केपी ओलीले चाहेर हामीले परिवर्तन गरे होइन, हामीले चाहिँ नि 20, 21, 22 गते गरेको निर्णय हो। सानो कमिटी, थोरै मात्रै केन्द्रीय कमिटी हामीले गरेको निर्णय हो 22 गते। 23 गतेपछि 23 र 24मा घटना घट्यो। 26 गते पार्टी त काम गरि नै रहनु भएको थियो महासचिवहरूले, त्यस कारण अगाडि बढी नै रहेको थियो, भित्रभित्र हामीले काम गरि नै रहेको थियौँ। तर देशमा यस्तो एउटा माहौल बन्यो, पार्टी ठुलो भयो। अनि हामीले अस्ति त्यो उद्घाटन सत्र हेऱ्यौँ, लाखौँ जनताहरूको उपस्थिति देख्यौँ, पार्टी विशाल बन्दै गयो। हामीले सोच्यौँ अब हामी खुम्चिने होइन, अब हामी बढ्नुपर्छ। त्यसको लागि के गर्ने त? हामीले बन्द सत्रबाट हामीले चाहिँ नि पार्टीलाई अलिकति ओपन गरौँ, पहिला भइरहेको कमिटीलाई नै यथावत राखौँ, किनभने पार्टी विशाल बन्यो। यसलाई चाहिँ नि सम्बोधन गर्नको लागि, यसलाई नेतृत्व दिनको लागि नेताहरूको कमी हुने भयो, व्यवस्थापन गर्नुपर्ने भयो। 101 नेताहरू हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले विधान संशोधन
अब कतिपय मान्छेले भन्न थाले यो महाधिवेशन सकिए लगतै एमाले त दुई टुक्रा हुन्छ, एक टुक्रा प्रचण्ड कहाँ जान्छ, उहाँ प्रचण्ड बाटो हेरेर बसेका छन्, के भन्नुहुन्छ?
त्यस्तो त लाग्दैन। यो चाहिँ बन्द सत्रमा अध्यक्षजीले पनि भन्नुभएको थियो, प्रचण्डजीले चाहिँ अब एमालेका साथीहरू हाम्रो पार्टीमा आउनुहुन्छ भनेर कहीँ बोल्नुभयो, कोही बोल्नुभएको थियो रे होइन।
हो, उहाँ त भन्दै आउनु भएको छ, आशमा हुनुहुन्छ क्या, तर पठाउने कि नपठाउने
उहाँले चाहिँ आकाशको फल आँखा तरी मर हो, मलाई त्यस्तो लाग्छ। आकाशको फल हेरेर गर्ने हो, किनभने चाहिँ कोही सपना नदेखे हुन्छ, कोही जानुहुन्न यहाँबाट, मलाई त्यस्तो लाग्छ।
त्यो सपना नदेखे हुन्छ प्रचण्डले। ओके।